कहाँ हिँड्नुभयो हजुरहरू?
हामी यतै हो घरतिर।
कतापट्टि हजुर घर?
भण्डारा।
नारायणघाट।
नारायणघाट हिँडेरै?
कहाँबाट आउनुभएको? हामी यता दुङ्गीबासबाट।
दुम्कीबासबाट? अनि के काममा हुनुहुन्थ्यो यत्रो दिन?
हामी लेबर काम।
लेबर काममा। कहाँबाट आउनुभयो तपाईँहरू? कहाँ हो तपाईँहरू घर? किन भाग्नु भयो किन? कहाँ दुम्कीबासबाट हिँडेर नारायणघाटसम्म छोडिदिनु भयो हजुरहरू?
मान्छेहरू ए होइन सर, त्यो यिनीहरू यहाँ कागज फ्याक्ट्रीकै मान्छे, कागजमा काम गर्ने।
के रहेछ? ए यहीँका हुन्? ए हजुर
अब यिनीहरू अनि इन्डिया जानु खोज्ने, अनि फर्के यिनीहरू त्यहाँबाट दुम्केश्वर फर्के तल।
हजुर। ए सबैलाई फेरि पनि नमस्कार छ। हामी दिनौँ रूपमा यसरी महेन्द्र हाइवेसँग जोडिएका नवलपरासीका ठाउँ ठाउँका अपडेट दिइरहेका छौँ। तपाईँलाई स्वागत गर्छु मेरो नवलपरासी पेजबाट। यतिखेर तपाईँ युट्युबबाट पनि हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुहुनेछ र गरिसक्नु भएको पनि हुनसक्छ। यतिखेर नवलपरासी, विशेष गरी पूर्व भनौँ, नवलपरासीको पूर्व चोरमाराबाट भाग्रातर्फ र अरुणखोला बर्दघाट जानेतर्फ अथवा दाउन्ने जानेतर्फ पश्चिमतर्फ जाने क्रममा छौँ हामी। यो विषयमा यतिखेर कुराकानी गर्दै गर्दा नवलपरासीमा दुईजना सङ्क्रमित भइसकेका छन्। कोरोना सङ्क्रमित नवलपरासीको पूर्व र पश्चिममा एक एक गरी दुईजना कोरोना सङ्क्रमित भइसकेका छन्। अहिले त्रास फैलिएको छ नवलपरासीमा। नवलपरासीको पूर्व देवचुली 12का 59 वर्षीय पुरुष जो भारतको रक्सौल हुँदै ट्रकमा भरतपुरसम्म आउनुभएको थियो। भरतपुर आइसकेपछि सिधै उहाँ भरतपुरको कोरोना विशेष अस्पतालमा जानुभयो र उपचार गर्नुभयो। हो, उहाँ जस्तै बुद्धिमानी सबैजना भइदियो नि यो भने धेरै कोरोना फैलिने छैन। तर यता पश्चिम नवलपरासी कुराकानी गर्दा 36 वर्षीय पुरुष जो उहाँ पनि भारतबाट लुकीछिपी आइदिनु भयो र गाउँलेले देखेर सिधै क्वारेन्टाइनमा राखेका थिए, जसले गर्दा उहाँले पनि परिवारलाई अथवा गाउँलेलाई धेरै सार्न पाउनु भएन। अन्य सङ्क्रमित भेटिएका छैनन्, जहाँसम्म लाग्छ नभेटियोस् हामी यो आग्रह गरिरहेका छौँ। तर हामी यतिखेर पूर्व नवलपरासीमा कुराकानी गर्दै गर्दा हामी यतिखेर दुईजना सङ्क्रमित भेटिँदै गर्दा विशेष गरी पूर्वको अवस्था के छ र दाउन्नेसम्मको अवस्था के छ भनेर तपाईँले देखाउने प्रयासमा छौँ। हाम्रो यो भिडियो दाउन्नेसम्मको अपडेट तपाईँले हेर्न पाउनुहुनेछ, तर एउटै भिडियोमा लगातार भएन भने पनि अर्को भिडियो हेर्नुहोला यही च्यानलभित्र गएर। यो चाहिँ मैले सकेसम्म टाढा र नत्र अरुणखोलासम्मको यात्रामा देखाउनेछौँ। हाम्रो साथीहरू अगाडि पनि हुनुहुन्छ। विशेष गरी यतिखेर हामी यो भाग्रा भन्छौँ होइन, रानीटार भाग्रा, यहाँबाट अब जङ्गलतर्फ प्रवेश गर्दैछौँ। यहाँबाट अब हामी अरुणखोलातर्फ केन्द्रित हुँदैछौँ। त्यसै गरी हामी नवलपुरका हरेक अपडेटहरू दिइरहेका हुन्छौँ। यहाँ अहिले यतिखेर नवलपरासी पश्चिममा एकजना र पूर्वमा एकजना कोरोना सङ्क्रमित देखिसक्नु भएको छ। देवचुली नगरपालिका 12मा देखिएसँगै देवचुली नगरपालिकाले अहिले यतिखेर ब्याङ्क, वित्तीय संस्था, सहकारीहरू बन्द गर्न आदेश दिइसकेको छ। यो देवचुली नगरपालिकाभित्रको कुराकानी हो सबै वडामा। र अत्यावश्यक खाद्यान्न तरकारीका पसलहरू बाहेक अरू कुनै पनि नखोल्ने भनेको छ। र अर्को कुरा अत्यावश्यक सवारी एम्बुलेन्स जस्ता सवारी बाहेक अरू सवारी पनि चल्न नदिने। र अर्को विशेष कुरा पैदल यात्रीमा पनि टाइट गरेको छ। पैदल यात्री समूहमा हिँड्न नपाइने छ। एक दुईजना फाटाफुट्टा विशेष काममा हिँड्नुभयो भने भयो, तर समूह बनाएर हिँड्न पाइने छैन। नवलपरासीको दुई ठाउँमा विशेष गरी पूर्व पश्चिममा देखिएसँगै अहिले महेन्द्र हाइवेका यो सडकहरू निकै सुनसान हुन थालिसकेका छन्। हामी भर्खरै मात्रै चोरमारा चोकमा आइपुग्दाखेरि यहाँ ट्राफिक प्रहरीले धेरैलाई चेक गरिरहेको थियो एवं हामीलाई पनि चेक गरेको थियो र हामी रिपोर्टिङको लागि निस्किएको भनेर जानकारी गराएर मात्रै हामी हिँड्यौँ। यसरी हिजोको दिनसम्म जिल्ला प्रशासन कार्यालयले 2 दिन अगाडिसम्म एकदम खुकुलो बनाएको थियो, किनकि जिल्लाभित्र चाहिँ एकदम खुकुलो बनाइदियो। तर जसरी कोरोना सङ्क्रमित देखिए एकाएक टाइट भयो र अहिले एकदमै सुनसान छ सडक। महेन्द्र हाइवे यत्तिको सुनसान अन्त सुरुको लकडाउनमा पनि हुन्थ्यो होला, थियो होला, तर अहिले झन् बढी सुनसान भइदियो। सतर्कता निकै नै अप्नाउनु पर्ने छ नवलपरासीमा। नवलपरासीको पश्चिम त प्रदेश 5 पर्छ, तर प्रदेश 4मा विशेष गरी गण्डकी प्रदेशमा बागलुङमा सुरुमा दुईजना देखिएका थिए भने अहिले गण्डकी प्रदेशमा नवलपरासी पूर्व थपिएसँगै अहिले गण्डकी प्रदेशमा 3 जना पुगेका छन् कोरोना सङ्क्रमित र दुईजना त निको भइसक्नु भएको छ। अब एकजना निको हुन बाँकी। नवलपरासीको 59 वर्षीय पुरुष चाँडै नै निको हुनुहुनेछ, किनकि उहाँ सचेत भएर सिधै भरतपुर अस्पतालमा आइदिनु भयो, त्यस कारणले सहज भइदियो। यदि उहाँले पनि लापरवाही गरिदिएको भए, मलाई लागेको छैन होला भनिदिएको भए, अथवा मजाले घर गएर बसिदिएको भए उहाँको परिवारलाई खतरामा रहन्थ्यो, उहाँको गाउँ खतरामा रहन्थ्यो अनि सिङ्गो नवलपुर खतरामा रहन्थ्यो।
तपाईँहरू मेरो nawalparasi.com official YouTube, मेरो नवलपरासी अफिसियल वेबसाइट हेर्दै हुनुहुन्छ। नवलपरासी नवलपुरको पहिलो अनलाइन पनि हो, विगत लामो समयदेखि सञ्चालनमा रहेको छ। त्यसै गरी मेरो नवलपरासी.कमको अफिसियल युट्युब च्यानलबाट र पेजबाट, फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ। तपाईँ लाइक गर्नुभएको छैन भने facebook.com/मेरो नवलपरासीमा जाएर लाइक गर्नुहोला पेजलाई। हामी नवलपरासीका कुना कुनाको अपडेटहरू दिने गर्छौँ, विशेष गरी छिमेकी जिल्लाहरूतर्फ पनि दिइरहेका हुन्छौँ। रूपन्देही, चितवन लगायत हामी कपिलवस्तुका अपडेट गराइरहेका थियौँ। तपाईँ अन्य ठाउँमा हुनुहुन्छ भने पनि तपाईँले जानकारीका लागि लाइक सब्सक्राइब गर्न सक्नुहुनेछ। अहिले पैदल यात्री पनि यो बाटोमा हिँड्न दिइएको छैन। अगाडि एउटा साइकल देखिरहेका छौँ। फाटाफुट्टा मानिसहरू झुक्काएर हिँडे तापनि पैदल यात्री होस् अथवा साइकलमा होस्, किनकि मानिसहरू अहिले यतिखेर भारतबाट पनि साइकलमा आइरहेका छन्, रूपन्देहीबाट, परासीबाट पनि साइकलमा आइरहेको अवस्था छ। 2 दिन अघि मात्रै 24 जना नवलपुरमा प्रवेश गरेका छन् भारतबाट आएकाहरू, जो लुकीछिपी आएका थिए। काउसतीका लगभग 15 जनाभन्दा बढी, काउसतीका त 2 जना भनिएको बुझेको छ, देवचुलीका 1 जना र अन्य जो नवलपुरका बाँकी रहेका चाहिँ सबै, र कास्कीका 3 जना एकैचोटि नवलपुरको क्वारेन्टाइनमा रहेका छन् र केही दिनमा कास्कीका लागि भने कास्कीतिरै पठाइने जानकारी दिनुभएको छ पिताम्बर घिमिरे, जो सिडिओ हुनुहुन्छ, जिल्ला प्रमुख। हामी यतिखेर अरुणखोलातर्फ केन्द्रित हुँदैछौँ। अरुणखोला लगभग चोरमाराबाट बिचको ठाउँमा आइपुगेका छौँ। यो बाटो निकै नै सुनसान छ। दर्शक महानुभाव, तपाईँलाई अगाडि देखाइरहेका छौँ। एकचोटि म पछाडि पनि केन्द्रित गराउँछु। विश्वमा यस्तो भइदियो, कसैले नसोचेको यो कोरोना भाइरस, कसैले कल्पना नगरेको कुनै यस्तो भाइरस। योभन्दा अगाडि विभिन्न रोग आए, औषधिहरू बने, केही मानिसको मृत्यु भए, फेरि निको भए, तर यो यस्तो चिज बनिदियो 5 महिनासम्म पुग्दै गर्दा पनि, यो रोग जन्मिएको 5 महिना पुग्दा पनि यसको औषधि पत्ता लागेको छैन। अत्यावश्यक गाडीहरू, मेडिकल अक्सिजनहरू लिएर अहिले हिँडेका गाडीहरू छन्। अगाडि अगाडि अलिक बढी भिडभाडको सङ्ख्यामा हिँडेका मानिसहरू पनि देखिरहेका छौँ हामी। यसरी खेल्ने बालबालिकाहरू खेल्ने बनाइरहेको देखिन्छ।
यहाँ टाउको लुब्यो।
हामी बाटोमै यसरी सुतिरहेको अवस्था। यसलाई पनि प्रशासनले पक्कै पनि उ गर्नेछ होला। अलि स्लो गरौँ हामी। अब यसमा यो कहाँबाट आएका हुन्, फ्री रूपमा हिँडिरहेका छन् बिस्तारै। कहाँबाट आउनुभयो तपाईँहरू? कहाँ हो तपाईँहरू घर? किन भाग्नु भयो? किन उनीहरू घुम्दै घुम्दै आएको जस्तो बुझिन्छ। अहिले छेउछाउमा भागिरहेका छन्। जहाँसम्म लाग्छ क्यामेरा देखेर पनि एउटा डर हुनसक्छ। गाउँकै जहाँसम्म लाग्छ न्युरो अथवा केही टिप्ने यो जङ्गलमा हुन्छ प्रायः जसो, जहाँसम्म त्यही वरिपरिकै बालबालिकाहरू युवाहरू हुनसक्छ। तपाईँलाई हामी अहिले यतिखेर झन्डै 5 मिनटको अवधिमा छौँ, भइसकेको छ। एम्बुलेन्स लगायत अत्यावश्यक सवारी साधनहरू चलिरहेका छन्। नवलपरासी अहिले कोरोना सङ्क्रमित जिल्लामा गनिसकेको छ। विशेष गरी 2 जना कोरोना सङ्क्रमित देखिएसँगै त्रास बढेको छ। गाउँघरका पछाडि नेपाल पुलिसको प्रहरी साइड लगाइदियो। भनेपछि रूपमा हिँड्नुभयो को हिँड्नुभयो? राम्रोसँग हिँड्नुभयो कि को यहाँ चाहिँ को हिँड्नु? अन्त होइन होइन, अर्को गाडी छैन भनेपछि एपिएफ र टू मात्रै हो। केही विशेष छ कि क्या हो गाडी? यहाँबाट कोहलपुर 301 किलोमिटर पर्दछ, जानकारी होस्। 301 किलोमिटर कोहलपुर। यो करिब करिब हामी अरुणखोला लगभग आउन थालेका छौँ। फाटाफुट्टा गाडीहरू चलिरहेका छन्। दर्शक महानुभाव, तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो पनि लेख्नुहोला, कमेन्टमा लेखिदिनु भयो भने र तपाईँको ठाउँ नवलपरासी बाहेकका ठाउँको पनि हामी तपाईँलाई जानकारी गराउने गर्छौँ। र नवलपरासीको विशेष गरी हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, पूर्व हुनुहुन्छ कि पश्चिममा हुनुहुन्छ, गाउँपालिका नगरपालिका कहाँ हो तपाईँ लेख्नुहोला। हामी अर्को अपडेटमा।
पक्कै पनि जानकारी गराउनेछौँ। विशेष गरी नवलपरासीमा कोरोना सङ्क्रमित देखिएसँगै हामी विभिन्न समयमा रिपोर्टिङ गरिरहेका छौँ। हाम्रो सहकर्मी साथीहरू एकचोटि हामी यहाँ क्लोज गर्छौँ। कहाँ हिँड्नुभयो हजुरहरू?
हामी यतै हो घरतिर।
कतापट्टि हजुर घर?
भण्डारा।
नारायणघाट।
नारायणघाट हिँडेरै
कहाँबाट आउनुभयो त?
हामी यता दुङ्गीबासबाट आएको।
दुम्कीबासबाट? अनि के काममा हुनुहुन्थ्यो यत्रो दिन?
हामी लेबर काम, लेबर
लेबर काममा। ए कोरोना त ल्याउनु भएको छैन नि?
होइन त्यस्तो, हामी नि गाउँबाटै आएको।
ल घरमा गएर सुरक्षित बस्नुहोस् है, यताउति नहिँड्नु होला।
हुन्छ ल।
भर्खर देखिहाल्नुभयो दर्शक महानुभाव, अहिले दुम्कीबासबाट नारायणघाटसम्मको हिँडेर यात्रा गरिरहेका छन्। ल हेर्नुहोस्, लेबर काम गर्नेहरू यसरी नै मानिसहरू हुन त मजदुरी गरेर खानेहरू विभिन्न धेरै दिनदेखि अल्पत्रमा पनि परेका छन्। अब यस्ता खालका मजदुर दाजुभाइहरूलाई कसरी नियन्त्रणमा लिने, कसरी अब यहाँ फेरि देख्न सक्नुहुन्छ।
यहाँ उता
हामी रङवेमा छौँ है, गाडी पनि हेर्दै गरौँ। दाइ कहाँबाट आउनुभयो हजुरहरू?
यहीँ हो।
यतै हो? ए अरुण खोलाबाट हिँड्नुभयो अरे उहाँहरू।
कहाँसम्म जानु लाउनुभयो? कहाँसम्म हिँड्नुभयो?
कहाँसम्म हिँड्नुभयो? यहीँ भन्नुभएको छ, जहाँसम्म लाग्छ अरुण खोलातिरकै मान्छेहरू हुनुहुन्छ कि जस्तो लाग्छ,
कहाँसम्म? ए
होइन त? दर्शक महानुभाव, यो दृश्य अरुण खोलाको दृश्य हो, नवलपुरको अरुण खोला। अहिले लकडाउन थप टाइट भएसँगै यतिखेर मानिसहरू आफ्नो घरमा फेरि पनि जान लागिरहेका छन्। मानिसहरू दिनौँ मजदुरी गर्नेहरू अझै पनि कता कता सडकतिर मजदुरी गरिरहेका छन्। यो अर्थमा नारायणघाटसम्म पनि हिँडेर जानका लागि पैदल यात्राबाट हिँडिरहेका छन्। भनिहाले दुम्कीबासमा हामी मजदुरी गर्थ्यौँ भन्नुभएको थियो। अरुणखोला बहुमुखी क्याम्पस यो दृश्य पहिला हामी देखाइरहेका छौँ। हामी अरुणखोला प्रवेश गरेका छौँ। नवलपरासी विशेष गरी बिजनेसको हिसाबमा भनौँ, कल कारखानाको हिसाबमा पनि धेरै अगाडि हो। हामी यहाँ ट्राफिक प्रहरीले जहाँसम्म लाग्छ रोक्नुहुनेछ। हामी रोक्नुभयो भने सल्लाह कुराकानी गर्नेछौँ। यहाँसम्म सर। अहिले यसरी हरेक हिँड्ने मानिसलाई होस्, सवारी साधन होस्, चेक गरेर कहाँसम्म जान लाग्नु भनेर टाढा जान लागेका अथवा कतै शङ्कास्पद मानिसहरू आएका छन् कि भनेर चेक गरिरहेको अवस्था छ। यो Shri oil suppliers petrol pump, अरुण खोलाको पेट्रोल पम्प तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ यदि वरिपरिको हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि हेरिरहनु भएको छ, सेयर गरिदिनु होला। हामी मेरो नवलपरासी.कमबाट नवलपुरका अथवा पश्चिम नवलपरासीको विभिन्न अपडेटहरू दिइरहेका हुन्छौँ। तपाईँ निरन्तर हामीसँगै रहनुहोला, फलो गर्नुहोला। यो अरुण खोलाको पुल हो। विशेष गरी यहाँ पहिला बियर फ्याक्ट्री थियो, तर अहिले बन्द भएको अवस्था छ। नवलपुरको गैँडाकोटमा पनि कागज फ्याक्ट्री बन्द भइरहेका छन्, सुचारू विविध कारणले हुन सकेका छैनन्। अरुण खोला बजार तपाईँ देख्न सक्नुहुन्छ, पुल पारी फलफुल पसल बाहेक अरू खोलेको खासै हामी देखेको छैनौँ। यहाँ अत्यावश्यक ग्यास पसल खोलेको छ, होइन भने अन्य पसलहरू सबै बन्द छन्। फार्मेसी खुलेको देखिन्छ। यो दृश्य अरुण खोला नवलपरासीको हो। मध्यबिन्दु 10 अरुण खोला, मध्यबिन्दु नगरपालिकाको 10 पर्दछ नवलपुरको। हामी मध्यबिन्दु नगरपालिका भित्रै रहेका छौँ। हरेक ठाउँमा नेपाल प्रहरी। नमस्कार हजुर,
नमस्ते सर।
नमस्कार।
हामी चाहिँ क्याप्सुल टेलिभिजनबाट हो। यसो यतातिर पुगौँ, के छ अवस्था भनेर। अहिले हामी गएको देखियो कि यता कहाँ
थुप्रो भिड गएको त कहाँबाट आएको?
मान्छेहरू ए होइन सर, त्यो यिनीहरू यहाँ कागज फ्याक्ट्रीकै मान्छे, कागजमा काम गर्ने।
दुम्कीबासबाट हिँडेर नारायणघाटसम्म छोडिदिनु भयो हजुरहरू? के रहेछ? ए यहीँका हुन्? ए हजुर
अब यिनीहरू अनि इन्डिया जानु खोज्ने, अनि फर्के यिनीहरू त्यहाँबाट दुम्केश्वर फर्के, तलबाट गएछन् फर्क्यो, यहाँ त्यहीँबाटै
हजुर। ए जसो अहिले यतैबाट फर्किनु भयो। त्यही त, अब नारायणघाटसम्म भन्दाखेरि अन्तैबाट आयो कि भन्नुपर्ने अवस्था के यतिखेर?
हामी टोटल्ली गरेको मोटरसाइकल पनि होल्ड गरेको छ आज।
ए हुन्छ, हामी थोरै अगाडिसम्म पुग्छौँ। ए ठिक छ,
हुन्छ सर।
हुन्छ हुन्छ।
हुन्छ, हस् हस्, Thank you. दर्शक महानुभाव, हामी यतिखेर अरुण खोलाको दृश्य तपाईँलाई देखाइरहेका छौँ। भर्खर मात्रै ट्राफिक प्रहरीका अनुसार तपाईँ देखिसक्नुभयो। अहिले यहीँ वरिपरिका मजदुरी गर्नेलाई मात्रै पठाएका हौँ।
भारत जान खोजिरहनु भएको थियो, तर भारत जान नदिएको जानकारी प्राप्त भएको छ। यतिखेर अरुण खोलाको दृश्य तपाईँलाई देखाइरहेका छौँ। अरुण खोला विशेष गरी मध्यबिन्दु 10, यहाँ पनि ठुलो बजार रहेको छ। ठुलो बजार हुँदाहुँदै सुनसान दृश्य। भूतपूर्व सैनिक कल्याणकारी संस्था पनि यहाँ रहेको छ। देख्न सक्नुहुन्छ ठुला बिल्डिङहरू, सबै कामहरू ठप्प रहेका छन्। अरुण खोलाको दृश्य तपाईँले देखाइरहेका छौँ। दर्शक महानुभाव, केही समय पछाडि फेरि पनि हामी देखाउनेछौँ। अहिलेका लागि भने हामी बिदा हुनुपर्छ। करिब करिब तपाईँ 15 मिनट हेरिदिनु भयो। मेरो नवलपरासी.com गएर तपाईँ विभिन्न समाचारहरू हेर्नुहोला। नवलपरासीका हरेक कुना कुनाको समाचार दिनेछौँ। त्यसै गरी मेरो नवलपरासी.com अफिसियल युट्युबबाट हेर्दै हुनुहुन्छ तपाईँ सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुहोला र फेसबुक पेज पनि लाइक गर्नुहोला र सेयर गरिदिनु भयो भने अन्य साथीहरूले हेर्न पाउनुहुनेछ। त्यसै गरी सहकर्मी आशिष गैरेसँगै म गोपी कृष्ण पनि बिदा हुन्छु। अर्को भिडियो हामी लिएर आउनेछौँ अरुण खोलाभन्दा अगाडिको, हेर्नुहोला। Thank you so much.